दोलखा महोत्सवको दिव्य दृष्टि आर्थिक क्रान्ति नयाँ सृष्टि भन्ने एउटा नाराका साथ दोलखा महोत्सव 2080 को तयारी भइरहेको छ र आज यसबारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा यही मिति 2080 पौष 13 गतेदेखि 22 गतेसम्म सञ्चालन हुन लागिरहेको 10 दिने वृहत दोलखा महोत्सव 2080 को सम्पूर्ण तयारी पुरा भएको विषय जानकारी दिने उद्देश्यले आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित सबै पत्रकारज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। राजधानी काठमाडौँबाट नजिकै रहेको बागमती प्रदेशको सुन्दर हिमाली जिल्ला दोलखाले आर्थिक क्रान्तिका आधारहरू तय गर्ने महान लक्ष्य बोकेर आयोजना हुन लागिरहेको यस महोत्सवले दोलखा जिल्लालाई पर्यटन, कृषि, अन्नबाली र जलस्रोतमा अब्बल जिल्लाका रूपमा सिङ्गो राष्ट्रमाझ उभ्याउँदै आर्थिक विकासमा फड्को मार्ने खुड्किलो बन्ने अपेक्षा हामीले गरेका छौँ। गौरीशङ्कर हिमालको काखमा रहेको दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिनसम्म सञ्चालन हुने महोत्सवको सम्पूर्ण तयारी पुरा भएको कुरा यस पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। महोत्सवको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पौष 13 गते शुक्रबार बिहान 11 बजे समुद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोहमा नेपाल उद्योग वाणिज्य महासङ्घका श्रद्धेय अध्यक्ष चन्द्र ढकालज्यू, वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठज्यू, जिल्ला नगरका उपाध्यक्ष सूर्यकृष्ण वैद्यज्यू, वस्तुगत तर्फका उपाध्यक्षहरू हेमराज ढकालज्यू, एसोसिएट तर्फका उपाध्यक्ष ज्योत्सना श्रेष्ठज्यू, कोषाध्यक्ष निरक केसीज्यू, महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, दोलखा जिल्लाका माननीय सांसदज्यूहरू, स्थानीय तहका प्रमुख तथा जनप्रतिनिधिज्यूहरू, दोलखा जिल्लाका राजनीतिक दलका नेतृत्वगणको सहभागिता रहनेछ। उद्घाटन समारोहमा दोलखा जिल्लाका विभिन्न जात जाति भाषाभाषीका कला संस्कृति समेटिएको झाँकी प्रदर्शन गरिनेछ। 10 बजे चरीकोट बजारको सातदोबाटो चोकबाट र्याली सुरु हुनेछ।